नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट। आज हामी यस वर्षको नागपञ्चमीका विषयमा चर्चा गर्न गइरहेका छौँ र केवल नागपञ्चमी मात्रै होइन, नागपञ्चमीको दिनको कुण्डली अनुसार हामी त्यस दिनको राशिफललाई पनि विचार गर्नेछौँ। कसका लागि कस्तो शुभ दिन रहेको छ र के फल प्राप्त हुँदैछ यस नागपञ्चमीमा। साथै नागपञ्चमीका दिन बिल्कुल गर्नै नहुने गल्तीहरू के के हुन् ती विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यसै कारण भिडियो अत्यन्त आकर्षक रहनेछ, अत्यन्त जानकारीप्रद रहनेछ, तपाईहरुका लागि अत्यन्त शुभ रहनेछ र त्यसै कारण अन्तिमसम्म स्किप नगरिकन भिडियोलाई अवश्य पनि हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमी, श्रावण महिनाको शुक्ल पक्षको जुन पञ्चमी तिथि हुन्छ त्यस पञ्चमी तिथिलाई नै हामी नाग पञ्चमी भनेर जान्दछौँ, जो यस वर्ष 2076 सालमा श्रावणको 20 गते यानि कि सोमबार, साउन महिनाको 20 गते सोमबार हामी मनाउन गइरहेका छौँ। तर नेपालमा श्रावणको 20 गते सोमबार मनाउँदै गर्दा पनि अमेरिका र क्यानाडाका लागि भने त्यहीँको पात्रो मारुति नन्दन पात्रो अनुसार अगस्तको 4 तारिक यानि कि अघिल्लो दिन आइतबार मनाउने भइएको छ। किन भन्दा उस पात्रोमा उल्लेख अनुसार त्यस दिन चौथी तिथिको 4 घडी 50 पला मात्रै भएका कारणले यानि कि केवल प्रात 8 बजेर 48 मिनटसम्म मात्रै चौथी तिथि भएका हुनाले र त्यहाँ उपरान्त पञ्चमी तिथि लाग्ने भएकाले मारुति नन्दन पात्रो अनुसार अमेरिका र क्यानाडाका लागि। यो त भयो तिथि र मितिको कुरो। अब नागपञ्चमीका विषयमा अरू पनि धेरै जानकारी छन्। सर्पलाई क्षेत्रपाल पनि भनिन्छ। त्यसै कारण नागपञ्चमीका दिन जमिनहरू नखन्नुहोला, ठुल्ठुला जमिनका कारोबार नगर्नुहोला। जग्गा जमिन लेनदेन गर्दै हुनुहुन्छ, व्यापार गर्न आँट्दै हुनुहुन्छ भने जग्गा जमिन एकजनाको नामबाट अर्काकोमा पास पनि नगर्नुहोला। किन भन्दाखेरि जमिनको रक्षा नागले गर्ने भएकाले क्षेत्रपाल कहिन्छ र उनको मनमा पीडा हुन्छ अरे जमिनमा बस्ने भएकाले। त्यसै कारण जमिन सम्बन्धी काम भरसक नागपञ्चमीका दिन नगर्नुहोला। जहाँसम्म भुइँमा सुतेको राम्रो कहिएको छ नागपञ्चमीका दिन। त्यति मात्रै नभएर ओम कुरु कुल्यै फट स्वाहा यस मन्त्रको जाप पनि नागपञ्चमीका दिन कसैले गर्यो, 108, 1008 जति सकिन्छ यथाशक्ति अनुसार गर्यो या त ब्राह्मणद्वारा सङ्कल्प गरेर गरायो भने पनि ओम कुरु कुल्यै फट स्वाहा यस मन्त्रको जाप गर्यो या गरायो भने पनि उसका लागि सम्पूर्ण नाग भयबाट उसले प्रमुच्य, ऊ त्यहाँबाट हट्नेछ, उसलाई कुनै पनि भय हुने छैन। त्यस्तै अर्को मन्त्र पनि रहेको छ, नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नः सर्प प्रचोदयात्। यस मन्त्रद्वारा पनि उसले नागको पूजा गर्न सक्छ या यस मन्त्रको पनि जाप गर्न सक्छ। अब आउनुहोस् राशि अन्तर्गत पनि यस दिनका लागि कसका लागि कस्तो कहिएको छ। हामीहरूलाई राशिफल पठाउनु भएको छ आदरणीय ज्योतिषी तथा कवि तारानाथ भण्डारीज्यूले, त उहाँको राशिफल पनि म हजुरहरूलाई श्रवण गराउँदैछु। यदि तपाईँ मेष राशि हुनुहुन्छ भने यस दिनका लागि तपाईँका गुप्त शत्रु प्रबल बन्न सक्नेछन्, आवश्यक यात्राको योग बन्नेछ, तर स्वास्थ्यमा भने केही बाधा पर्ने पनि देखिन्छ। तपाईँका लागि यस दिनका लागि नागपञ्चमीका लागि हरियो रङ अत्यन्त शुभ मानियो भने 5 अङ्क तपाईँको लागि शुभ मानियो। तपाईँले पनि यस अघि मैले कहिएको नवकुलाय विद्महे भन्ने मन्त्रको जाप गर्न सक्नुहुन्छ। आउनुहोस् वृष राशितर्फ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने तपाईँका लागि शिक्षा, सन्तान र बन्धुबान्धवमा थोरै कष्ट रहने देखियो। पेटको समस्याले सताउन पनि सक्नेछ। आय आर्जनको मादामा थोरै बाधा भने अवश्य पर्ने देखिन्छ नै। क्रोधमा पनि अत्यन्त ध्यान दिनुहोला, अत्यन्त क्रोध बढ्न सक्नेछ। तपाईँका लागि आजको दिन रातो रङ अत्यन्त शुभ मानियो भने 1 अङ्क तपाईँको लागि शुभ मानियो। ओम नवकुलाय विद्महे मन्त्रको जाप तपाईँले अवश्य गर्नुहोला। आउनुहोस् मिथुन राशितर्फ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँको आमा यदि घरमा पशु चौपाए केही पाल्नु भएको छ भने यहाँ पनि केही थोरै नोक्सान हुन सक्ने सम्भावना देखिन्छ। केही छातीमा, हृदयमा थोरै कष्ट आउन सक्नेछ। कर्मक्षेत्रमा, अफिसहरूमा अनेक प्रकारका झन्झटहरू पनि आउन सक्नेछन्। अडचनले गर्दाखेरि तपाईँको मन भरङ्ग पनि हुन सक्छ। तपाईँको लागि आजको दिन शुभ अङ्क भनेको तपाईँको लागि 4 र शुभ रङ भनेको तपाईँको लागि ध्वासे ध्वासे अनुसारको रङ तपाईँको लागि शुभ मानिएको छ। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने सङ्घर्षमा अवश्य पनि वृद्धि हुनेछ। कुनै अतिरिक्त जिम्मेवारी तपाईँका लागि अवश्य थपिनेछन्। तपाईँका लागि आजको रङ भनेको शुभ रङ भनेको तपाईँका लागि पहेँलो र शुभ अङ्क भनेको तपाईँको लागि 3 रहेको छ। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने खर्च अत्यन्त ध्यान दिएर गर्नुहोला, अनावश्यक खर्च पनि हुन सक्छ।
अनावश्यक खर्च बढेर जान सक्ने सम्भावना हुन्छ। तपाईको लागि शुभ रङ भनेको सेतो र तपाईका लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। यदि तपाई कन्या राशि, छैटौं राशि कन्या हुनुहुन्छ भने तपाईलाई पनि स्वास्थ्यमा बाधा पर्ने देखिन्छ। दाम्पत्य जीवनमा पनि अलिकति नमिठोपन आएको हो कि भने झैँ तपाईका लागि लाग्नेछ। तपाईका लागि शुभ अङ्क 9 र शुभ अङ्क रातो रहेको छ। यदि तपाई सातौं यानि कि तुला राशि हुनुहुन्छ भने अलिकति खर्चिलो समय तपाईका लागि पनि देखियो। कार्यक्षेत्रमा अलिकति बाधा अड्चन तपाईको लागि पनि देखिन सकिन्छ। त्यसै कारण तपाईहरू सबैले जसका लागि अत्यन्त नराम्रो ग्रह छन्, तपाईहरूले आजको दिन त अवश्य पनि यस नवकुलाय विद्महे मन्त्रको अवश्य पनि जाप गर्नुहोला, या त ओम कुरुकुल्ये फट स्वाहाको अवश्य पनि जाप गर्नुहोला, या त सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय यस्तो मन्त्रको पनि तपाईले जाप गर्न सक्नुहुनेछ। यदि तपाई वृश्चिक राशि हुनुहुन्छ भने तपाईको लागि भने अत्यन्त शुभ कहिएको छ। भाग्य उदय हुने योग देखिन्छ। बन्धुबान्धवको सहयोग मिल्नेछ। तपाईका लागि आजको दिन भनेको शुभ अङ्क 2 र शुभ रङ सेतो कहिएको छ। तपाईले पनि यस मन्त्रको जाप अवश्य गर्नुहोला, अरू फाइदा भएर जानेछ। यदि तपाई धनु राशि हुनुहुन्छ भने थोरै पितालाई कष्ट पार्छ कि भन्न सकिन्छ। शुभ अङ्क 1 र शुभ अङ्क रातो रहेको छ, तर पनि परिश्रमको फल भने तपाईलाई अवश्य मिल्नेछ। यदि तपाई मकर राशि हुनुहुन्छ भने धार्मिक आस्थामा अत्यन्त वृद्धि भएर जानेछ। मन्दिर, मठ मन्दिर, कुवा, तलाउ आदिमा गएर भ्रमण गर्ने मौका मिल्नेछ। तपाईले आजको दिनमा पनि यस नवकुलाय मन्त्रको जाप गर्न सक्नुहुनेछ। यदि तपाई 11औं राशि रहनुहुन्छ कुम्भ राशि भने वाणीमा अत्यन्तै धेरै नियन्त्रण राख्नुहोला, आफन्तमा तालमेल मिलाएर चल्नुहोला। किन भन्दाखेरि कहिलेकाहीँ बोल्दा बोल्दै नबोल्ने कुरा पनि बोलिन्छ, जसले गर्दा अर्काको मनलाई दुखाउन पनि सक्छ। तपाईको लागि आजको अङ्क शुभ अङ्क भनेको 8 र शुभ रङ भनेको कालो रहेको छ। आउनुहोस्, विलम्ब नगरिकन अन्तिम राशि पनि तपाईहरुलाई श्रवण गराइदिउँ। यदि तपाई अन्तिम राशि यानि कि मीन राशि हुनुहुन्छ भने दाम्पत्य जीवन अत्यन्त समधुर रहनेछ। लघु उद्योगबाट, साना साना उद्योगबाट, साना साना कुराहरूबाट तपाईलाई सफलता मिल्नेछन्। थोपा थोपा समुद्र भने चाहिँ तपाईका लागि अत्यन्त शुभ योग बनेर आएका देखिन्छन्। त्यसै कारण तपाईका लागि आजको दिन शुभ रहेको छ। तर पनि जसले पनि श्रवण गर्दै हुनुहुन्छ अवश्य पनि यस मन्त्रको जाप गर्नुहोला, किन भन्दा आजको दिन यस मन्त्रको जाप अत्यन्त शुभ मानिएको छ। गुरुजीले केवल राशिफल मात्र सुनाउनु भयो, नागपञ्चमीको अलिअलि कुरो मात्र सुनाउनु भयो, तर नाग पञ्चमी किन, कहिले, यसको महत्त्व के हो, किन नागको पूजा गरिन्छ, या त नागका जन्म कसरी भयो, कहिलेदेखि नागपञ्चमीको पर्व सुरु भयो, यस्ता गहिरा विषयमा त कुरा गर्नु भएन नि जस्तो लाग्ला तपाईलाई। मित्रवर्ग, यस विषयमा मैले पहिले कुरा गरिसकेको हुनाले ती भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा छोडेको छु र म पुनः तिनै कुरा भिडियोमा ल्याएर तपाईहरूलाई अल्छी बनाउन चाहन्न। यदि तपाईहरूलाई त्यस विषयमा जिज्ञासा छ, किन कहिलेदेखि नाग पञ्चमी मनाउन सुरु गरियो, नागपञ्चमीको विशेषता के छ, नागको जन्म कसरी भयो, कहिलेदेखि यो परम्परा प्रचलित भयो, यस हिसाब तपाईको यस्तो मन छ भने तल दिएका लिङ्कहरूमा गएर क्लिक गरेर त्यस विषयमा बनाइएका मेरा दुई चारवटा भिडियो छन्, त्यसलाई हेर्न सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउन नबिर्सिनुहोला। र यति तपाईका लागि मेहनत गरेर भिडियो बनाएपछि एउटा लाइक र सेयरको त मैले अपेक्षा गर्नु मेरो अधिकारै हो। त्यसै कारण मैले अवश्य पनि अपेक्षा गर्छु र त्यो तपाईका हातमा छ। यति भन्दै बिदा दिनुहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।